स्वागत छ मेरो युट्युब च्यानल चौबिसे भ्लगमा। विशेष गरेर आज म तपाईहरुलाई के देखाउन लागिरहेको छु भने यो डाँडा काँडा अत्यन्तै सुन्दर रहेको छ। यो सुन्दर डाँडा काँडाको बीचमा हाम्रो यो चौबिसे -8 सोक्रोपा र सार्तोपा गाउँमा जाने बाटो रहेको छ। यो बाटोबाट चाहिँ हामी विशेष गरेर चाहिँ धरान, राजरानी, डाँडा बजार, धनकुटा, मोरङ लगायतका यहाँदेखि जहाँ जहाँ जान मन लाग्छ अथवा गइन्छ त्यहाँ चाहिँ यो बाटोबाट हामी आवत जावत गर्ने गर्दछौँ। तर के भइरहेको छ भने मैले किन यो भिडियो बनाइरहेको छु भने तपाईहरुले स्किप नगरी हेरिदिनु होला। विशेष गरेर एउटा जानकारीको लागि पनि तपाईहरुमाझ यो भिडियो प्रस्तुत गरिरहेको छु। यो बाटो चाहिँ हाम्रो 2082 साल 6 महिना 18 गते राति परेको अविरल वर्षाको कारणले चाहिँ एकदमै क्षति पुगेको छ। धेरै नेपालमा धेरै ठाउँहरूमा क्षति पुगेको छ यो अविरल वर्षाले, थाहा छँदैछ। तैपनि अरू ठाउँ र यो ठाउँमा चाहिँ के फरक भएर चाहिँ यो यहाँ समस्या अथवा पहिरो धेरै गएको छ भन्ने कुरो चाहिँ तपाईहरुले विशेष गरेर जानकारी गराउनको लागि म यो भिडियो कायद गरिरहेको छु। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँदेखिमा रिटेनिङ वाल छ। जुन रिटेनिङ वाल भनेको चाहिँ यो भेनेटार 6 नम्बर बुधबारे रवि राकेको हाइवे यो मेन सडक हो, जहाँबाट रिटेनिङ वाल उठाएर चाहिँ रोडहरू निर्माण गरेको छ। यहाँबाट ठ्याक्कै देखिँदैन, त्यही रिटेनिङ वालकै जुन वालमा अलिक यता रहेको छ यो मैले देखाउन सकिनँ। त्यहाँ चाहिँ एउटा खोल्सी छ, त्यहाँ विशेष गरेर एउटा होम पाइप राख्नु भएको छ। हाम्रो यो बाटोतिर चाहिँ आउने होम पाइप रहेको छ। त्यो होम पाइपमा चाहिँ पानी जम्मा भएर, भेलहरू जम्मा भएर चाहिँ त्यहाँबाट बग्ने र बगेको पानीले चाहिँ हाम्रो यो रोडले चाहिँ अत्यन्तै ठुलो, प्रत्येक पानी पर्ने समयमा जति जतिखेर पानी पर्छ त्यतिखेर चाहिँ त्यो होम पाइपबाट आएको पानीले चाहिँ तल्लो हाम्रो जुन हामी हिँड्ने, हामी आवतजावत गर्ने, यात्रा गर्ने बाटो चाहिँ क्षति पुग्ने गरेको छ, क्षति पुर्याउने काम भइरहेको छ त्यहाँको भेलले। र अर्को यहाँदेखि अलिक पर तपाईँहरूले देख्न सक्नेछ, पर माथिको एउटा त्यहाँ पनि होम पाइप राखिएको छ, जहाँ त्यहाँ पनि खल्सा रहेको छ। त्यहाँदेखि पनि जम्मा भएको भेल आएर चाहिँ रोड पूर्ण रूपमा क्षति गर्ने गर्दछ। यो वर्षमा मात्रै होम पाइप हालेको हो, त्यो यो वर्षमा मात्रै निकै धेरैचोटि यो बाटो हामीले बनाइसक्यौँ र पनि यो कहिले नहुने, जतिखेर पानी पर्यो त्यतिखेर चाहिँ यो होम पाइपको पानीले बगाइहाल्ने गरिरहेको छ। त्यसैले यो होम पाइप चाहिँ विशेष गरेर स्थानीय सरकार, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय बुद्धिजीवीले चाहिँ यहाँबाट चाहिँ पल्लोपट्टि मोरङ साइडमा जुन खदम खोला भन्ने छ त्यो खोलातिर पुनः फेरि बनाएर अब त्यहाँ होम पाइप चाहिँ फर्काइयो भने चाहिँ विशेष गरेर यो रोडको समस्याको, यो क्षतिको चाहिँ समस्याको समाधान हुने देखिन्छ। विकल्पहरू थुप्रै छ, विकल्प छ। त्यसकारणले अझै पनि यति धेरै हामीले चाहिँ क्षति, समस्या, दुःख भोगिरहेका छौँ। यो दुःखबाट टाढा हुनको लागि विशेष गरेर हाम्रो चौबिसे -8 सोक्रोपा र सार्तोपा उपभोक्तालाई चाहिँ समस्या भोगिरहेका छौँ। त्यहाँबाट चाहिँ मुक्त हुनको लागि हामीले चाहिँ अब के गर्नुपर्ने हो, कहाँसम्म निवेदन दिनुपर्ने हो अथवा के गर्नुपर्ने हो, यसको विकल्प पनि तपाईँ हामीलाई सोचौँ। र विशेष गरेर स्थानीय सरकार पनि हाम्रै गाउँठाउँकै हुनुहुन्छ, त्यसैले उहाँहरू पनि पीडितै यो बाटोबाट यो खोल्सी र होम पाइपले बगेको पानीले पुर्याएको यो क्षतिबाट चाहिँ पीडितै हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। थाहा हुँदाहुँदै पनि उहाँले पनि पहल चाहिँ गर्दै हुनुहुन्छ होला, तर पनि पहल सक्सेस नभएको हो कि अझै पनि पूर्ण रूपमा चाहिँ तपाईँहरूले यो पहल गरेर चाहिँ सक्सेस पार्नुहोला। अथवा भन्नुको अर्थ यो होम पाइप चाहिँ पल्लोपट्टि केराबारी मोरङतिर चाहिँ फर्काउने कोसिस गर्नुहोला, तपाईँहरूले त्यो जमर्को गर्नुहोला भन्दै जबसम्म त्यो काम गरिएन भने हामी चाहिँ दिगो रूपमा चाहिँ यसले धेरै दुःख दिने गर्दछ। दिगो रूपमा हामीले चाहिँ आवत जावत गर्नुको लागि चाहिँ प्राकृतिक प्रकोपहरू लगायतका धेरै समस्याहरू निम्त्याउनेछ। र माथि हाइवे पनि यसले जुन होम पाइप राखेको ठाउँमा चाहिँ भत्किने समस्याहरू मैले देखिरहेको छु। अब यस्तै एक वर्ष पछाडि माथिको हाइवे पनि भत्किन्छ। त्यो हाइवे भत्किएपछि फेरि माथि ग्राउन्ड लगायत स्कुलहरूलाई पनि समस्या हुन्छ। तपाईँहरूले देख्न सक्नेछ यहाँदेखि मेरो ब्याक साइडमा माथि देखेको जुन वाल छ त्यहाँ वालबाट चाहिँ यहाँ धेरै ठुलो पहिरो जान्छ, जुन हेलको कारणले चाहिँ अत्यन्तै ठुलो क्षति हुने गर्दछ। यहाँमा तलको रोड रहेको छ, यो रोड प्रत्येक समयहरूमा चाहिँ पहिरो जाने, बाटो भत्किएर जाने, त्यो कारणले चाहिँ यो होम पाइपलाई तत्कालै यसले चाहिँ परिवर्तन गर्नुको लागि चाहिँ